सुमने पनि हुने नै भयो होइन, कन्फर्म लु म पनि मिस्त्री पक्का।
सुमने कन्फर्म हो।
तपाईँको अब सुँगुर पनि अब जाडोमा एकदम गाह्रो भएर छ कि सोतर लगाइदिएको छु, सुँगुर पाइएको छ, अब खुसी छु। गइदिउँला नि त फिक्स लु 7 बजी कल गर्नु ल, तर किनभने म ढिलो उठ्छु कि कोदो कटाइले थाकेको छ।
ल ठिक छ, ल ल कल गर्छु कि।
कोदो पनि अब तपाईँको अस्तिको भिडियोमा हामीले भनिहाल्यौँ होइन, तपाईँले देखिहाल्नुभयो, हेर्ने साथीहरूले हिजोको भिडियो मिस्त्रीको देख्नुभएको होला, कोदो पनि पाउँदैन हुन्छ। तर फिक्स भोलि कल गर्नुहोस् 7 बजी है।
ल ल मैले तिमीलाई त्यसो भने भोलि तिमी मेरो ड्युटीमा कन्फर्म भयो नि होइन?
ए धोका हुँदैन मिस्त्रीज्यू, धोका हुँदैन तपाईँलाई।
हेलो गाइस, यहाँहरूलाई परशु राई युट्युब च्यानलमा जतिजना जोडिनु भएको मेरो साथीभाइहरू हुनुहुन्छ र बाँकी जोडिनेवाला मेरो साथीभाइहरूलाई पनि गुटुमुटु गरेर म थम्स गर्न चाहन्छु। आज किन भिडियो बनाउँदैछु भने साथीभाइ, मैले हिजो चिलीगान्टेलाई खेताला यो दाल उखानलाई खेताला बोलाएको थिएँ। चिलीगान्टेले मलाई के भन्यो भने, ए भइहाल्छ मिस्त्री भइहाल्छ, तपाईँ जतिकोलाई नसकाए कसलाई म सघाउनु भनेर तोरीको तेल, घैला तेल, हरेकको तेल मिसाएर घसेर मलाई चिप्लायो। भोलि बिहान फोन गर्छु त फोन उठाउने भए पो भनेर कति 3-4 रिङ खाने, फोन उठाउने भए पो। तर माथि दाल उखाल्दै थिएँ, 2 दिन 3 दिन दाल उखाले, दाल उखालेर अब एक्लै दाल खेताला त थियो तर चिलीगान्टे थिएन। दाल उखालेर लुखर लुखर चारो बोकेर आउँदैको त यति टाउको चाहिँ दुलोभित्र लुकाएर लुकिरहेको छ सरमले, क्या सरमले। अनि त्यही भएर मैले चिलीगान्टे, ए उठ चिलीगान्टे के हो पारा भनेको त हजुर गल्ती भयो अरे। यति साह्रो ढाँटो कि चिलीगान्टेले, यति साह्रो ढाँटो कि मिस्त्रीलाई त ढाँटेर मरिगो, ढाँटेर मरेको। मिस्त्रीभन्दा फाल्टु अरू जतिजना युजर साथीहरू छ कति ढाँट्दैछ त्यो त मलाई थाहा छैन, तर मलाई त चिपले घसेर भुत्तुकै बनाएर हो नै भयो। प्लस त्यति मात्रै होइन, उसको लागि भात सब्जी सबै पकाएको थिएँ, तर चिलीगान्टेले मलाई ढाँटेर गयो। तर कति दिन लुक्छस् भनेर मनमा जिज्ञासा भइरहेको थियो, तर बाटोमा आउँदा लुकेर बसिरहेको रहेछ। उसले मलाई फर्स्ट देखेर लुकेर घोप्टिरहँदाखेरि मैले देखिहालेँ। बोलाइ निकालेको, हजुर गल्ती भयो भन्दै थियो मलाई चिलीगान्टेले।
ओ मिस्त्री
हो
के हो, को सुमन आएको छ के हो?
हो छैन, एक्लै यहाँ गनगन गर्दै गरेको, यहाँ भिडियो गरेको हौ केटा, टाइम पास हो अब यस्तै त नि।
ए आज पनि भिडियो टाइम पास हो नि त।
अब आजभोलि त यस्तै भिडियो आउन भित्र यार, बस न।
ए म त सुमन आइरहन्छ कि भिडियोमा आउनु। ल हजुरहरू नमस्ते सेवाहरू।
होइन के हुन्छ र, सेवा
होइन सुमन आइरहन्छ नि त यहाँ, त्यही भएर काकाको घर जानुपर्ने छ भनेर चाहिँ भनिरहेको थियो कि अस्ति त्यसले, आइरहन्छ नि त त्यो।
सुमने हो कि हिजो आएको थियो कि, हिजो आएको थियो मलाई के भन्दै, हिजो आएको थियो मलाई के भन्दै थियो भने भोलि चाहिँ माथि दाल उखाल्नुपर्छ है कान्छा भन।
ए भनेपछि हिजै आइसकेछ त्यो, अन्त भन्दै थियो क्या।
अनि एक दुईजना खेताला पनि खोजीले भन्दै थियो, हौ तिमी त के भन्छ नि हौ, छ्या
सक्नु भएको छैन अझै?
के पो भन्छ हौ यो त ढुङ्गा खोज्दा देउतै मिल्यो, तिमी त ठ्याक्कै आएछ यार केटा हो, कहाँ सक्नु दाल हात दुखेर काटेर हेर न दाल उखालेको होइन,
देउता मिल्यो। ए होइन सक्नु भएको छैन अझै? होइन सक्नुपर्ने त अस्ति
1-1.5 बिघामा पो छ त हौ दाल त, ट्याप्पै सिक्किमको दाल हो कि त्यो सिक्किमको पहेँलो दाल हुन्छ नि,
थाहा छ, त्यहाँ माथि गरेको छ भनेर थाहा छ कि, तर अझै सक्नु भएको छैन। टन्नै छ कि क्या बुढा, चाहियो हामीलाई पनि।
छैन अलिक
यसो कालो दाल हो
पहेँलो दाल हौ, लारुम्बे जस्तै सिक्किमको,
सिक्किमको दाल। हजुर कतिजनाले खानु भएको छ, भिडियो भइरहेछ, बोल्नु त पाइयो, खुसी लाग्यो।
एकदम पाइयो है पाइयो।
भोलि कति बजी जानुहुने?
भोलि बिहान 7 बजी जानुपर्ने छ कि, के छ तिम्रो समय छ होइन सक न यार,
ओहो भोलि जानुपर्ने, कति बजी भन्नु त?
7 बजी भए भइहाल्छ। अब 6 बजी उठ्दै 6 बज्छ।
7 बजी फिक्स।
अनि मैले यहाँ नानीलाई स्कुल जान्छ नि त, त्यो खलासी दाई ड्राइभर दाईहरूसँग कुरा गरिसकेको छु, प्लस खाना पनि एक खाजा पनि क्यान्टिनमा कुरा गरिसकेको छु क्या।
ए भोलि दाल सक्ने हिसाबले एक्लै हो?
त्यो छ नि खेताला दुई तिनजना, दुई तिनजना दाजु छ, केटाहरू सुमन छ,
ए दुई तिनजना खेताला छ अन्त। ए जनम बुढो त भइहाल्छ, सुमने त त्यहीँ हुन्छ।
मालदाई छ होइन।
ए
अनि यहाँ कमलालाई पनि भनिसकेको छु भोलि मेरो नानीलाई चाहिँ खाजा खुवाइदेऊ है कसरी मिलाएर भनेको छु। अनि कमलामा पनि त श्री अन्त स्कुलमा क्यान्टिनमा काम गर्छ नि त, क्यान्टिनमा काम गर्छ, ऊ त्यहाँको किचन ब्रो हो नि त, त्यही भएर तिमीलाई थाहा छँदैछ तिम्रो दिदी कमला। अनि उसलाई पनि मैले नानीलाई चाहिँ खाजा बनाइदेऊ भनेको थिएँ। त्यति हो। लु तिमी आयौ, मलाई सघाउनु पऱ्यो केटा, के छ भाइरल बा?
परिहाल्यो हजुर भन्दामा 7 बजे फिक्स हो।
7 बजी चाहिँ जानुपर्छ। माथि नै खाजा पानी दाना पानी माथि नै हुन्छ।
दाना पानी त हिँडेपछि त्यो तपाईँकोमा भइहाल्छ नि, दारी हालिन्छ नि, त्यो त हो कि। तर यसो गरौँ न त, त्यसो सुमने पनि हुने नै भयो होइन।
सुमने कन्फर्म हो।
कन्फर्म लु म पनि मिस्त्री पक्का सुमने हुन्छ भने तपाईँको अब सुँगुर पनि अब जाडोमा एकदम गाह्रो भएर छ कि सोतर लगाइदिएको छु, सुँगुर पाइएको छ, अब खुसी छु।
ल
गइदिउँला नि त फिक्स लु 7 बजे कल गर्नु ल।
ल ठिक छ, ल ल कल गर्छु कि।
तर किनभने म ढिलो उठ्छु कि, कोदो कटाइले थाकिएको छ। कोदो पनि अब तपाईँको अस्तिको भिडियोमा हामीले भनिहाल्यौँ होइन, तपाईँले देखिहाल्नुभयो, हेर्ने साथीहरूले हिजोको भिडियो मिस्त्रीको देख्नुभएको होला, कोदो पनि पाउँदैन हुन्छ। तर फिक्स भोलि कल गर्नुहोस् 7 बजे है।
ल ल मैले तिमीलाई त्यसो भने भोलि तिमी मेरो ड्युटीमा कन्फर्म भयो नि होइन?
ए धोका हुँदैन मिस्त्रीज्यू, धोका हुँदैन तपाईँलाई।
ल धोका तिमीले मैले विश्वास गरिसकेँ, तिमीले धोका दिएको पनि छैन अहिलेसम्म।
भाङबारीमा त्यत्रो मासु भात खुवाउनु भएको चिसोमा बिर्सिन्छु त, अनि कस्तो खाइयो ल्या।
त्यो त यस्तो यस्तो घुमघाम गर्दाखेरि यस्तै हो।
ससुरालीमा अब जानै बाँकी छ।
तर भोलि चाहिँ मेरो दाल उखाल्ने लगभग 4 जना जति खेताला छ होइन।
सुमने भयो, म 2 जना होइन, जनमबाट 3 जना,
मालदाई हाम्रो जनम म तिमी गरेर 5 जना भइयो। 5 जनाले लगभग अलिअलि उखालिन्छ। चाम्रो न चाम्रो छ हौ, हात दुख्छ।
राम्रै हुन्छ नि। सबैको सकिसक्यो होला, तपाईँको मात्रै होला होइन बाँकी?
प्रायः जस्तो उखाल्दैछ उनीहरू, प्रायः आफ्नो आफ्नो सबैले उखाल्दैछ। अनि हाम्रो चाहिँ
अरूभन्दा पनि यति धेरै छ त्यहाँ साकीटारमा चाहिँ दालको खेतीहरू। मिस्त्रीले भोलि सकेसम्म यसो देखाउने पनि कोसिस गर्नु है, दालहरू कस्तो छ के छ भिडियोमा त्यो आउँछ
म भिडियोमा हो यार तिमीले सम्झा यार, म मोबाइल पनि लान्छु।
या भन्नु पऱ्यो नि त। अनि
ल ठिक छ, मोबाइल पनि लान्छु। मेरो जतिजना मेरो साथीभाइहरू छ होइन, जतिजना मेरो अडियन्सहरू छ, म भोलि मेरो गाउँ सार्कीटारको मेरो बारीको दाल देखाउँछु। त्यो पनि सिक्किमबाट बिउ लिएको पहेँली दाल अथवा नेपालको भाषामा लारुम्बे दाल चाहिँ म यहाँहरूको माझमा देखाउँछु। त्यति मात्र होइन, मेरो घर छिमेक छेउमा त म जहिले पनि धेरै चाहिँ सकिँदैन भएको कुरो होइन, बाँडेर साध्य पनि छैन, तर पनि एक एक छाक चाहिँ मैले जहिले पनि दिन्छु।
त्यो दिनुभएको छ।
त्यहाँ मेरो बारीमा लिची पनि छ कि प्रशस्तै, लिची पनि मैले कहिले पनि बेच्दिनँ, किनभने यति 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 साथीहरूलाई दियो भने नि राम्रो हुँदो रहेछ क्या। त्यो यस्तो रहेछ हौ मेन कुरा त, जब साथीहरूलाई के के छ भने दिन्छ नि, साथीहरूले पनि चकचक नगर्दो रहेछ। आखिर यसले मलाई दिइहाल्छ, किन चकचक गर्नु, किन चकचकको नाम विरोध बेइज्जत हुनु भन्ने हुँदो रहेछ कि। एकदम सुरक्षित छ त्यहाँ।
होइन, साकीटार मान्छे सबै असल हुनुहुन्छ। त्यसो भए भोलि यही भिडियोबाट जोडेर, यही भिडियोबाट बिहान सुरु गर्दै लानु कि, अनि त्यस पछाडि के देखाउनु पर्छ भने बाटोघाटो साकीटारको कस्तो छ, साकीटार गाउँ कति राम्रो छ त, जग्गा अब 1 लाखभन्दा मान्छेले बेच्दिनँ भन्छ अरे, पहिला 20-30 हजारमा फालाफाल, किन त्यस्तो भन्ने कुरा नि भोलि यसो अलिअलि सर्टकटमा देखाउनु पर्यो हाम्रो भ्युवरहरूलाई।
यही भिडियोबाट जोडेर हो खाना
ल सकिन्छ होला नि त्यति त,
ल फिक्स म त अब तिमी पनि सँगै जाने नि, तिमी पनि सँगै सकिन्छ, तिमी पनि सँगै जाने, भिडियो हाल्ने, साथीहरूलाई देखाउने।
जान्छु नि म पनि, सकिन्छ नि त्यति त। ल त
यो मेरो छिमेकमा जतिजना नजिक नजिकमा भ्युवरहरू छ होइन, साथीभाइहरू छ, धेरै चाहिँ भन्नु सक्दिनँ, हामी ढाँट्न पनि जान्दैन होइन। एकदम पक्का गर्ने, यति यति चाहिँ चाकमा हामी दिन्छौँ, पक्कै हो। दाल कि फल्दैन भन्दा पनि 1-1.5 बिघामा दाल छ नि त, पोहोर पनि त अन्त दाल लगभग 50 केजीको बोरामा 4 बोरा फलेको थियो ट्याप्पै। यति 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 दिन दमकमा लगेर 250 रुपियाँ किलो सोरसार बेच्यौँ, भएकै कुरो गाउँमा यसो छरछिमेकमा दिन। यसपालि त म मेरो भिडियोमा कमेन्ट गर्नेलाई त साँच्चीकै दिन्छु म, लु मिस्त्री तेरो भिडियोमा मैले कमेन्ट गरेको छु भन्ने अनुहार लिएर आउनु पर्यो, प्लस उसको कमेन्ट हेर्नु पर्यो। 1 किलो दाल सर्ट
तपाईँ साह्रै भुक्नुभयो कि बोलेको कुरा पुरा गर्नुहुन्छ त?
एकदम
त्यसो भए यो भिडियोले नै 200 सब्सक्राइबर पुर्याइदिनु भयो भने फिक्स बाँड्ने हो।
बाँडिदिन्छु म, धेरै न 50 किलो चाहिँ बाँडिदिन्छु, त्यहाँदेखि उपरान्त त बेच्नु पर्यो नि यार, पुग्नु पर्यो।
सब्सक्राइब गर्ने मान्छे घरमा आइपुग्यो भने यो भिडियोले चाहिँ पुग्नु पर्यो सब्सक्राइब।
10 अगाडि पुगिसक्नु पर्यो।
अर्को भिडियो आउनुभन्दा अगाडि यसले पुगिसक्नु पर्यो।
म दाल बाँडिदिन्छु साँच्ची, तिमीलाई एउटा सुँगुर मैले देखिँदैन, अनि मैले बोलेँ नि त, बोलेँ के।
ल त ल हजुरहरू दिनुभयो थाहा छ, सब्सक्राइब हानिदिनुहोस्। 5 केजी मै लान्छु हजुरहरू, 5 केजी मै लान्छु। तपाईँहरूमा आउनुहोस्, मिस्त्रीज्यूको लोकेसन सबै म दिन्छु, आउनुहोस्। सब्सक्राइब गरेर छिटो 200 पुर्याइदिइहाल्नुहोस्। कसले हेर्दै हुनुहुन्छ थिचिदिइहाल्नुहोस् त। लु च्यालेन्ज भयो मिस्त्रीज्यूलाई यो। भोलि हामी सँगै जानेछौँ।
सबै कुरा भोलि देखाउने छौ नि दाजु मिस्त्रीज्यू, के गर्नु त?
जाऊ न त, जसले कमेन्ट गर्छ ल मिस्त्री मैले कमेन्ट गरेँ दाल चाहियो भनेर आउनुहोस्, चिलीगान्टेलाई सपोर्ट गरेर ल्याउनुहोस् होइन। मैले भा होइन भन्दा पनि प्रत्यक्ष भिडियो छ, भिडियो प्ले।
म तपाईँको भिडियोमा फेरि आउँछु नि, कहाँ छोड्छु त।
ल त्यसो भने तिमी मसँग भोलि त्यसो भने तिमी मसँग जाने भयो।
7 बजे फिक्स, धोका हुँदैन। 7 बजे कल गर्नुहोस् ढुक्क।
ल ठिक छ, ल डन डन डन, ल डन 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 डन,
ल हौ डन हौ, यत्राइको छोरो त्यस्तो। म चाहिँ कसरी मिस्त्रीकोमा आइपुगेँ भन्दाखेरि हजुरहरू गुनगुनाइरहेको छ, उताबाट आउँदै थिएँ कि पारीबाट साइकल बनाउनु आएको, साइकल बनिएन, अनि यसो आएको मिस्त्री गुनगुनिँदै रहेछ, यसो निक्लेको पारी त गर्ने खेताला। ल मिस्त्रीजी जानुपर्छ हौ, साइकल पुऱ्याइदिनु पर्छ भाइको।
ल ल ल ल धन्यवाद, ल डन, भोलि चाहिँ हुनुपर्छ है।
ल भोलि पक्का, धन्यवाद। ए भइहाल्छ, 7 बजी ठ्याक्कै कल गर्नु, एक रिङमा उठाउँछु कल, एक रिङमा कल उठाउँछु।
ल ल ल ल ल ल ल
ल ल नमस्ते सबैजनालाई। मिस्त्रीज्यू अब नाना हुनुहुन्न होइन, त्यही भएर यसो टाइम पास पनि गर्दै हुनुहुन्छ, भिडियोमा सपोर्ट चाहिँ गरिदिनु पऱ्यो है हजुरहरू। ल एउटा साथी जस्तो पनि भएको छ क्या तपाईँको भ्लग। ल मिस्त्री लाग्यो, ल लाग्यो।
ल ल ल, अब यति हो कि भोलि मलाई चिलीगान्टाले सघाउने भयो। सबभन्दा खुसी चाहिँ यही छ क्या, मेरो एकदम भाइरल पनि हो, सपोर्ट पनि हुन्छ, उसले मलाई सघाउँछ पनि, म खुसी छु यार। भोलि चाहिँ म दालबारीमा चिलीगान्टालाई ढ्याक्क उभिएर ए के छ चिलीगान्टे यो विषयमा बोल भनेर म बोल्नु लाउँछु। अनि कस्तो हुन्छ यहाँहरूले हेर्दै गर्नुलाई त। भोलिको आज बेलुका भयो, भोलि बिहान उठेर दालबारीमा लगेर बाटो हेराउँदै चिलीगान्टेलाई मेरो खेतालामा सबै भिडियो गरेर लाउँछु र दाल पनि उखाल्न लाउँछु। त्यति मात्रै हो र खेतालामा त कम्ता पेल्छु म त्यसलाई, अहिले पो भइहाल्छ नि भन्ने उसको छेउमा। तर हाम्रो पालामा परेपछि त्यसलाई पेलाको पेला गर्नुपर्ने छ साथीभाइ। त्यसैले गर्दा चाहिँ चिलीगान्टेलाई त्यो आखिर त्यो भोलि गएपछि दिएन भनिहाल्छ, नदिउ पनि फेरि ए मिस्त्रीले मलाई दिएन भन्न पनि सक्छ। त्यसैले बरु यति उयो उखालेर फले चाहिँ यति पनि दिने, बरु काम पनि दर। आज चाहिँ हामी सार्किटा ठ्याक्कै बाउ छोरा हामी दुईजना चाहिँ ठ्याक्कै के गर्नु गएको भने हामी दाल उखाल्नु गएको।
दाल खानु।
प्लस हाम्रो खेताला को को छ अरे?
देव बाबा म देपा चिलीगान्टे।
चिलीगान्टे हामी दाल उखाल्न जाने होइन। अनि बाबाको च्यानललाई के भन्न चाहनुहुन्छ जतिजना हेर्दै हुनुहुन्छ भने?
अनि धेरै लाइक धेरै सब्सक्राइब अनि भिडियोमा कति राम्रो भिडियो बनाउनु
हुन्छ है, सबैजनाले सेयर र माया गरिदिनु होला।
गर्नु पर्यो।
त्यति मात्रै होइन साथीभाइ, आज चिलीगान्टेलाई हिजो मैले साथीलाई भेटेको थिएँ अनि भनेको थिएँ लो चिलीगान्टे भोलि मलाई खेताला सघाए भनेको थियो, त्यो आएकै छैन अहिलेसम्म। तैपनि म फोन गरेर त्यो आलुलाई म फोन गरेर सुन बोलाउनु पर्यो, चिलीगान्टे आइजाए भनेर के भन्दो रहेछ, ए टिकाराम चिलीगान्टे भनेर नाम गरिरहेछ। भिडियो लाग्छ तर त्यसले आउँदै छैन, आउँदैन त आज हेर फोन उठाउँदैन। हेर न आमा के साह्रो त्यो ठगेको, त्यसले फोनै उठाउँदैन हो। त्यसले मलाई फोनै, त्यसले आज मेरो फोनै उठाएको छैन, हामी बाउ छोराको फोनै उठाएको छैन। के भन्छ त हिजो त मिस्त्री नो प्रब्लम म सघाइहाल्छु अरे, आज त त्यसले फोनै उठाउँदैन। टिकाराम चिलीगान्टेले आज फोनै उठाएन। किन फोन उठाएन त? त्यसले मलाई ढाँटेकै हो त।
किनभने उसको बच्चा छ,
अनि किन रहेछ? ए ए हो फोनै उठाउँदैन।
त्यही भएर फोन गर्दैन।
त्यही यसले त ढाँट्यो ढाँट्यो मलाई ढाँट्यो, साह्रै ढाँट्यो। यसलाई के चाहिँ गर्नुपर्ने? तर यसलाई म भरे भोलि भेट्छु होला नि, कहिले काहीँ त भेट्छु, त्यतिखेर चाहिँ यसको म के गर्नुपर्छ, हामी बाउ छोराले गर्नुपर्छ ल।
ल।
हामीलाई साह्रो ढाँट्यो नि चिलीगान्टेलाई। ल ल ल, अब हामी चाहिँ बाउ छोरा हामी हिँडिहाल्यौँ। हामीसँग रहेको हाम्रो साधन यही छ, बाउ छोरा। प्लस आज मङ्गलबारको दिन ठ्याक्कै स्कुल पनि छुट्टी छ, घरको लन्था सबै सकेर बाउ छोरा चाहिँ सार्किटर दाल उखाल्नु गएको। प्लस नानी पनि जान्छु भन्छ, नगई नसक्ने रे नगई नसक्ने रे, तर नानीले जान्छु भन्छ भने ठिकै छ भनेर मैले नानीलाई पनि लगेर जाँदैछु। म सार्किटर हिँड्नु लागेँ। चिलीगान्टेले मलाई ढाँटिहाल्यो भएकै कुरो। एक्लो जिन्दगी यस्तै हो, केटाहरूले पत्याउने छोरो, अरू त त्यस्तै हो।
श्रीमती त त्यस्तै भनौँ, अहिलेसम्म मेरो केटा चिलीगान्टे साह्रै राम्रो सङ्गत थियो, त्यसले पनि पत्याउनु छोड्यो। के चाहिँ गर्नु त अब? म हिँड्दै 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 उकाली जाँदैछु रोडको बाटै बाटै। हाम्रो रोडको सबै प्रतिक्रियाहरू यस्तै छ, बाटो भूभागहरू। तर पनि रोडमा हिँड्दै हिँड्दै साइकल ठेल्दै जाँदैछु। आउँदा चाहिँ फेरि सर र ओह्रालो ओह्रालो, त्यही भएर साइकल पनि लाँदैछु दाल उखाल्नलाई। तर टिकारामले मलाई ढाँटिहाल्यो, चिलीगान्टेले मलाई ढाँटिहाल्यो। के गर्ने भाइ?
हजुर,
चिलीगान्टेलाई के भन्ने त? त्यो हामीलाई ढाँट्यो त अब के भन्ने त? लु भन्नु, चिलीगान्टेलाई हामीलाई ढाँटिहाल्यो के भन्ने भन्नु?
के भन्ने,
छिटो,
उसका धेरै लाग्न होस्।
उसको धेरै लाग्न होस्, अरू के के होस् त भन्नु ल।
सरप्राइज पनि।
म चाहिँ सार्कीटारमा चाहिँ आज दाल उखाल्नु आउँदैछु। यहाँहरूले हेरिसक्नु भएछ योभन्दा केही अघिल्लो भिडियोमा पुरै मेरो बारीमा आगो लगाएर गाउँमा आगो डढेको भन्ने एउटा भिडियो छ। त्यो भिडियो चाहिँ त्यो बारीमा चाहिँ आगो लगाइकन आजभोलि चाहिँ दाल छरेर पनि ठ्याक्कै पाकेर पनि रेडी छ, उखाल्ने क्रममा छ। जति पनि मेरो पछाडि छ मेरो खेतालाहरू हो, प्लस दाल चाहिँ लगभग लगभग प्रशस्तै फलेको छ। यहाँहरूलाई म के देखाउन चाहन्छु भने चाहिँ यो हाम्रो इलाकामा दाल यसपालि प्रशस्तै फलेको छ। जस जस व्यक्तिले चाहिँ भिडियोलाई कमेन्टमा गरिदिन्छ दाल माग्नुहोस्, दाल चाहिँ एक एक केजी फ्री कमेन्ट गर्नेलाई। त्यसैले गर्दा यहाँहरूलाई म देखाउन चाहन्छु, यहाँदेखि यो घुमेको एरियादेखि चाहिँ ठ्याक्कै प्लस माथि घुमेदेखि यो औँलाले जति देखेको एरिया चाहिँ यो जति एरिया देखेको चाहिँ सबै दाल हो। दाल राम्रो गरी फलेको छ साथीभाइ हो। भुइँमा यी ट्याप्पै दाल छ, यहाँले देख्नुहुन्छ दालै दाल फलेको छ। प्लस म यतिखेर चाहिँ मलाई आज चिलीगान्टेले साह्रै झुक्कायो, साह्रै झुक्कायो। हिजो मलाई के भन्दै थियो भने दाल उखाल्न तँलाई खेताला सघाएँ भन्दै थियो, तर आज त्यो दाल रोप्नु सघाएन। त्यही भएर चाहिँ म आज चिलीगान्टेबाट दुखित छु। तर चिलीगान्टेले मलाई झुक्कायो, साह्रै मजाले झुक्कायो। सुमन सर, यो चिलीगान्टेले मलाई हिजो दाल उखाल्छु भनेर सघाउँछु भनेर डाउन गर्दै थियो कि, तर त्यसले दाल उखाल्नु सकाएन। कारण चाहिँ के छ त्यसको? त्यो आजभन्दा पहिला पनि त्यस्तै मान्छे थियो कि हिजो मलाई ढाँटो कि किन भयो त्यसरी गर?
अब उसको पनि के काम थियो होला सायद। अब खबर दियो भने चाहिँ, अब दिएको थियो भने चाहिँ अब राम्रो हुन्थ्यो। अब किन आएन अब त्यो त मलाई पनि थाहा भएन, किनकि हामीलाई पनि थाहा भएन।
होइन नि, हिजो बेलुका भेटेर नि मैले हिजो यसो घरमा गन्थन गरे बेला ठ्याक्कै आइपुगेको थियो। अनि दाल उखाल्नुपर्छ है ल भनेको, ल म भोलि आइहालेँ फोन गर भने। अघि मैले बिहानभरि 4-5 रिङ फोन पनि गरेँ, त्यसले फोनै उठाएको छैन। यो त मान्छे त हरामी भएछ त। त्यही भएर यो चिलीगान्टेले चाहिँ के भन्नु पर्ने लु भने प्लाट्टै भन्दै जेसुकै होस्,
हेर चिलीगान्टे भेटाएको बेला चाहिँ खसी खसी बनाउने हो, खसी।
अब यो दाल साल पाउँदैन होइन।
दाल पाउँदैन खसी।
त्यसैले गर्दा चिलीगान्टे सुनिराख, यसरी ढाँट्नु चाहिँ पाइँदैन। यहाँ मेरो जति खेतालाहरू छ सबैजनाले मैले सुनाइरहेको छु, मेरो खेतालाहरू छ आज दाल उखाल्ने,
यस्तो छ हालत, पुरै सेफ्टी लगाएर। सेफ त अब आफ्नै छाला, अब यस्तो अब छाला त जान्छ भनेर अब अलिअलि सेभ त गर्नु परिगयो नि, यतिको सेभ गर्नु पऱ्यो नि।
त्यही भएर चाहिँ सेभ गरेको।
घाम यस्तो छ, अब बिहानदेखि केही खेतालालाई केही दिएको छैन, चिसो छैन यहाँ, हर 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 भइसक्यो पसिनाले,
आज खेतालालाई हाम्रो घरको आमाले के के ल्याइदियो त सुमन सर?
केही ल्याइदिएन नि हौ यहाँ चिसो खानुलाई, चिसोले हर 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 भइसक्यो, सुक्खा केही छैन।
सुक्खा
यी बिहानदेखि यत्तिकै यही लाग्यो हिँडो कुदो।
पुरा फ्रीमा नि। एब्रनलाई चाहिँ खेतालाले के दियो त आज?
खेतालाले के दियो अरे?
आज
केटाले
के दियो खानेकुरा?
दाल
दाल त ल एब्रनले के भन्नु चाहन्छ त चिलीगान्टे मिस्त्री चिलीगान्टेलाई चाहिँ होइन, त्यो मिस्त्री मिस्त्री चिलीगान्टे भन्छ नि, त्यसलाई चाहिँ के भन्नु चाहनुहुन्छ? ल भिडियोमा भनिदिनुहोस्, सुनाइदिनुपर्छ।
खासी कि खेततिर उसको आज आएन, त्यही भएर दाल पाउँदैन, त्यही भएर आज खसी मिल्दैन, दाल मिल्दैन आज, त्यही भएर आज म यहाँ छु। त्यही भएर मिस्त्री मामालाई बाबालाई धेरै कल गर्नु भयो। बिहानको नयाँ भिडियो बनाएको थियौँ, त्यही भएर अनि म यहाँ सर्किटारमा पुगेको छु, त्यही भएर अनि बेलुकादेखि यहाँसम्म पुगिसकेको छौँ, त्यही भएर अब आज म यहाँ छु।
अनि अघि हामीले त्यो चिलीगान्टे मिस्त्री मामा तिमी भन्छ होइन, त्यो सानो डल्ले, अनि तिमीले अघि मैले फोन गरेको थाहा पायो कि पाएन?
पायो।
अनि फोन उठायो कि उठाएन?
उठाइन।
उठाएन नि। तर हिजो त के भन्दै थियो भने ए तेरिका भइहाल्छ भन्दै थियो नि, तर आज त आएन नि। तर उसलाई के भन्छ त ल लास्टमा भनिहाल्यो त्यसलाई, अब के गर्नुपर्ने हामीले? झुकायो त हामीलाई त भाइ।
तर आयो भने उसलाई आयो भने तर्साउनुपर्छ, के के गर्नुपर्छ थाहा पाउँदैन हामी, के के गर्नुपर्छ।
अँ अँ अँ
अनि आयो कि भुम भरिदिनुपर्छ। अनि हामी म हेर्दै गर्छु सिसाले, अनि तपाईँलाई भनिदिन्छु।
अँ
त्यही भएर अब हामी यहाँ छौँ।
ल ठिक छ। यति सानो बच्चालाई शुद्ध मिस्त्री त्यो चिलीगान्टेले ढाँटेपछि मन दुःख गरेको छ भनेपछि चिलीगान्टेलाई के गर्नुपर्ने, भरे भोलि कहिलेकाहीँ त पक्कै भेटिन्छ ल, त्यतिखेर चाहिँ हामीले जानेका छौँ। साथीभाइ हो, जस जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला, प्लस लेखिदिए बापत तपाईँहरू आउनु होला, प्लास्टिक ल्याउनु पर्दैन, 1 किलो दाल लिएर जानु होला, प्रशस्तै दाल छ है साथी। मेरो खेताला आज 5-6 जना छ, उहाँले पनि खै खानेकुरो पनि खासै दिएको छैन, किनभने हतारमा दाल उखालेको उखालेकै बिहानदेखि उखाले उखालेकै रात पर्नु आँटिसक्यो, भनौँ साँझको समय हुनु आँटिसक्यो, तर पनि दाल उखाले उखालेको छ साथीभाइ। मेरो नानीले पनि भनिसक्यो चिलीगान्टेले झुक्कायो यसलाई, अब हाम्रो घर आयो भने बाङ गरेर तर्साउनु पर्छ भन्छ। त्यसैले गर्दा दाल यहाँले यसरी उखालेर हामीले पाखा पाखामा पुरै राखेको छौँ है साथीभाइ। आज चाहिँ दुःख गरेर हामीले दाल उखाल्न क्रम भयो। 2 दिन भइसक्यो दाल उखालेको, सकेकै छैन। हिजो उखालियो, हिजो पनि सकिएन, आज पनि उखाल्यो, आज पनि सकिएन। चिलीगान्टेले मलाई ढाँटेर मरिगयो, तर पनि 4जना त मेरो खेताला भयो, चिलीगान्टेसँग 5जना थियो, उसले ढाँटेर मरिगयो। त्यति तर के गर्नु, अघि गइयो आइयो घुमियो, दिमागै खराब भइरहेछ। प्लस अहिले रित्तै त कहाँ आउनु र म, नानी छ, साइकल पछाडि चारो, सुँगुरको चारो त छँदैछ, कति साह्रो दुःख दिनु सके, कति साह्रो दुःख दिनु सक्यो, सुँगुरको चारो छँदैछ। मेरो नानीले के भन्न चाहनुहुन्छ क्यामेरामा भनिदिनु होला।
मिस्त्री मामा आएन भने मिस्त्री मामालाई हामीले धोका दियो, त्यही भएर हामी कतिखेर आउँछ भनेर बेलुकादेखि वेट गरेको, अनि मिस्त्री मामा आएन, के गर्नु हो नि?
अनि अन्त मिस्त्री मामाले कति हामीलाई धोका दियो हो कि होइन? भरेदेखि मिस्त्री मामालाई अब हामी कट गर्नुपर्छ ल।
ल।
मिस्त्री मामा रड्डी रहेछ मान्छे, किनभने मिस्त्री मामाले धोका दियो हो कि होइन? ओके ल, दाल उखालेर हातभरि दुखेर कालै छ हात पनि दुखेर आउँदैछु। फेरि घरमा गएर हतार छ, 4 बजीसम्म दाल उखालियो बिहानदेखि, अब हतार हतार उहाँ सुँगुर चारो छ, सुँगुर चारो सहित गएर काटेर खुवाएर भात पकाएर खानुपर्ने। ए तनाव ए तनाव हुँदा पनि नहुने, नहुँदा पनि नहुने, साह्रै नमिठो हुँदो रहेछ। त्यसैले गर्दा खेताला खोजेको मान्छेले पनि पत्याएन। यसै पारा हो भने साथीभाइको नाता काम छैन बरु, होस् बरु एक्लै उखाल्छु बरु त्यही जित्छ। अनि के चिलीगान्टे, हिजो मलाई चाहिँ चिलीगान्टेले आउँछु भनेर फोन गरियो, हाँसियो, अरे ल ठिक छ ओके नो प्रब्लम म छु थम्स अरे।
हजुर।
तर म काम गरेर ऊ त झर्दै थिएँ दाल उखालेर, बाटोमा लेखेर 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 हिँड्दै रहेछ नि। खास चाहिँ तिमी चाहिँ किन नआएको भन त लु।
हौ मिस्त्रीज्यू, हिजो त खास भन्नुपर्दाखेरि अलिअलि मार्गी चाहिँ छ कि, तर यस्तो मार्गी त पचाइन्छ।
अँ अँ पचाइन्छ।
ठ्याक्क बिर्सेछु क्या, तपाईँको फोन चाहिँ आएकै हो होइन, फोन यता चार्जमा थियो, हावा खानुको लागि म चाहिँ यहाँ माथि सुतेको थिएँ।
अँ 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 अँ
अनि एकछिनपछि उठेर हेरेको 9:30 बजी पो हेरेको, 9:22 हेरेको, ठ्याक्क तपाईँको 3-4 चोटि कल आइरहेको थियो। कति बजी बिहानै फोन गर्नुभएको रहेछ नि त नि।
म त 7 बजीदेखि हिजो, अनि हामीले 7 बजीदेखि भनेको होइन, 7 बजी चाहिँ अब हामी 7 बजी चाहिँ ठ्याक्कै जाने दाल उखाल्नु भनेको हो कि होइन?
भन्नु भने नजरमा गिरे नि हजुर, गल्ती हुँदो रहेछ भनेर बोलीको पक्का बन्नु सकिएन। कस्तो सुत्ती गएछु क्या, फेरि रातभरि बस्यो क्या केटाहरूसँग। त्यो सङ्खुवासभाबाट आउनुभएको छ नि त हाम्रो कुलुङ दाजु, भयो भने तपाईँकोमा पनि पछि ल्याउँछु, तपाईँको भिडियोमा पनि जोडौँला।
अँ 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 ठिक छ ठिक छ।
उहाँलाई घुमाइयो दिनभरि, ए सुतेको सुतेकै भएछ नि त।
तिमीले मलाई साह्रै ढाँट्यो यार, साह्रै ढाँट्यो, छत्तेरिकाले त।
तेरि आज चाहिँ मैले बर देखाएको मिस्त्रीलाई गाइस, आज चाहिँ बर देखाएको सुतेको सुतेकै भइएछ। हेर्नु न अनुहार यस्तो भइरहेछ। अहिले पनि फुचुक्क लुकी हिँडेको बुढोलाई देखिएको, अब यसो बोल्नु बाध्य भयो हजुरहरू।
अनि लुक्दै रहेछ, ओइ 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 चिलकान्टे ओइ भनेको त यसो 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 गर्दै लुक्थ्यो, यहीँ छ यहीँ छ भने किन भनेको त मलाई हिजो चाहिँ ढिउसा झुक्काउनुहुन्छ भनेर त म अस्ति नै भन्दै थिएँ नि भिडियोमा क्या उमा कुनै न कुनै दिन चिलीगान्डेलाई म भेट्छु, भेटेको छैन क्यामेरामा कैद गरेर किन यो मैले भनेको मानेन, किन धोका दिस् भन्ने विषय चाहिँ म सोध्छु भनिरहेको थिएँ।
क्षमा चाहन्छु है। धोका दिस.
अब के के छ उसको, उसले धोका दिनु उसको विशेष के छ होइन। मेरो नानीले त भनिहाल्यो झन्, ए मिस्त्री मामाले झुक्कायो, अबदेखि उसलाई कट गर्नुपर्छ अरे।
ओहो कस्तो सुती पठाएछ क्या, म 9:22 हेरेको क्या मैले भने अघि पनि होइन, 4 चोटि कि 5 चोटि फोन आइरहेको थियो, 7 बजीभन्दा अगाडि नै फोन गर्नुभएको थियो होला नि। आमा त्यति बिहानै त कहाँ नि, भरे सम्झे नि आउनु भने फेरि हट साकिटार आइपुग्दा त 1 घन्टा लाग्छ।
बिहानै फोन, ल ठिकै छ यस्तै हो।
10 बजी के खेताला जानु पऱ्यो, मिस्त्रीलाई भेटेको बेला यसो चिया तातो खाउँला भेटेको दिन भनेर चाहिँ खास मैले टारेको क्या। तर तपाईँलाई भेट्नु अप्ठ्यारो लाग्यो नि त, त्यही भएर लुकिनेको। अब त्यहाँ दाल टिप्दै थिएँ, धान काटिसकेको त्यो आलीको देखिहाल्नु भयो। अब यसो आउनु बाध्य बनाएको नि हजुर मिस्त्री रिसाएको रहेछ नि त बुढो, मेरो लागि माथि म्यानेज भएको थियो नै होला। के खुवाउनु भयो खेतालालाई?
के खुवाउनु र अब खासै अब खुवाउनु त अलिअलि खुवाउनै पर्यो, तर मेरो खेतालालाई भन्दै थियो चिसो खान मन लागेर हरहर भइरहेछ भन्दै थियो, तर खासै अब खुवाइयो दुःख सुख, तर क्यामेरामा चाहिँ मैले कैद गरिनँ, किन भन न चिलीगान्डे लोभ आउँछ होला भनेर मैले कैद गरिनँ।
किन? होइन म जानै पाइनँ साथी हो, जानै पाइनँ, यो साह्रै सुती पठाइयो क्या। अनि मिस्त्रीलाई भेट्नु जानु पनि त्यो बेलुका फेरि अप्ठ्यारो लाग्यो।
केटा हो होइन, यो ठगाइ चाहिँ खतरा भयो होइन,
खतरा भने
नराम्रो चाहिँ भइरहेछ। दाल उखाल्नु म सकाइहाल्छु यति अरे, ए मिस्त्री के को टेन्सन डन अरे। आम्मा त लास्टमा मजा भइगयो नि यार, सकेन नि दाल उखाल्नु, सकेन नि।
त्यो एक सकिएन है, धेरै छ कहाँ सक्छ अनि।
आज पनि बिहान गयो ओरी होइन, बिहान गयो ओरी उखालिसकेर आएको।
आज पनि खेताला कि एक्लै?
आज त कोही थिएन, एक्लै उखालेँ। अनि भिडियो पनि बनाएन, एक्लो मान्छे के भिडियो बनाउनु भनेर मैले भिडियो।
दाल चाहिँ अति किन हौ दाल मिस्त्री यति धेरै दाल लभर हो कि के हो?
दाल यस्तो के खासमा चाहिँ अहिले आधुनिक जमाना, त्यहाँ कोदो रोपौँ भन्दा पनि के के छरौँ भन्दा पनि दालले जित्छ क्या।
कसरी लु उदाहरण दिनु पर्यो नि।
अब कोदो रोप्यो भने जोत खन रोप होइन, माथि काठ, माथि त के हुन्छ भने हामी त उसको सिजनमा अहिले बजारमा पाइहाल्छ दबाई, स्वाटै ल्यायो त्यो दबाई ट्याङ्कीबाट सर्रै छरेपछि त्यो झार सलत्तै मर्छ।
ए त्यो त हो। काठ।
मरेपछि चाहिँ हानेको 2 दिनमा चाहिँ दाल छर्छौँ। किन छर्छौँ भन्दा चाहिँ त्यो झार मरिसकेको हुँदैन, त्यो झार यसो ल्याप्पै भएको बेला चाहिँ दाल छर्यो भने त्यो दाल चाहिँ ढुकुले टिप्दैन क्या। अनि त्यो झार पनि ठ्याक्कै मर्छ, दाल पनि दुई पातै आइहाल्छ, अनि अन्तिममा उखाले सक्यो।
ए
खर्च कमी उन्नति धेरै। त्यही भएर हामी सिक्किमको पहेँलो दाल जहिले छर्छौँ।
कोदो चाहिँ हुन्छ त्यहाँ माथि रोप्नु भयो भने तपाईँको त्यो जग्गामा
कोदो त अनि पहिला कोदै रोपेर खाएको हो, कोदै रोपेर खाएको हो, धानै रोपेर खाएको हो।
त्यहाँ माथि हुँदाखेरि?
अहिले आधुनिक जमाना आयो भन्नु खोजेको अल्छीपन भयो क्या।
ए
साह्रै जिउ अल्छी, काम गर्नु अल्छी लाग्छ, अर्काले दियोस् जस्तो लाग्छ, अर्काको फलेपछि ओहो मलाई पनि 2 किलो 4 किलो दियोस् जस्तो लाग्ने समय भइसकेछ मेरो चाहिँ। त्यही भएर पनि त्यस्तो भएको हो।
त्यसै माथि सुँगुर फेरि होइन, उता नानाले अब
सुँगुर बाख्रा कुखुरा छ, पाडा छ।
नानाले दबाब दिइरहनु भएको छ सुँगुर चाहिँ पाल्नै पर्यो भनेर।
मेरो युजरहरूले होइन, मेरो साथीहरूले मिस्त्रीको पाडा र सुँगुर हेर्नुपर्छ भन्दै थियो। सुँगुर त मैले देखाइहालेँ, पाडा देखाउनु बाँकी छ यार।
अब पाँडा देखाउनु बाँकी छ नि त।
अब एउटा भिडियो बनाउँछु त्यसको लागि।
पाँडा कहाँ कहाँ अहिले पगालाउनु भएको छ?
बारीमा खेतमा यसो घाममा यसो
पाँडा त साँच्चै हजुरहरू देखाउनै पर्छ है, बाबाले बोलिसक्नु भएको छ होइन, कहिले देखाउनुहुन्छ?
थोरै सानो होइन।
सुँगुर चाहिँ देखाइहाल्नु भएको छ।
खासमा म अस्ति नै त्यो भिडियोमा पाडा देखाउँथेँ कि त्यो पाडा चाहिँ लुत्ते न लुते छ क्या। अनि मिस्त्रीले के पाल्छ नाथे यस्तो लुते पाडा भन्छ भनेर नदिएको।
ए
अलिक
होइन मैले देखेको छ अहिले त बदलिसकेको छ हौ बुढो, त्यतिको ठिक छ हौ पाँडा बलिएछ हौ त्यतिको।
अलिक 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 बल्ले बनाएर चाहिँ म भिडियोमा देखाउँछु। ल अरू त्यस्तै हो होइन, अब कुराकानी यस्तै हो।
ल अब के गर्नु अब, हेत्तेरिका हौ हजुरहरू गाह्रो बनाइगयो नि बुढोले भेटेको अप्ठ्यारो लाग्यो यार, ढाँटे जस्तो भयो नि त्यो सुताइले है हजुर, खास चाहिँ सुती पठाइयो, बुढोको फोन पनि आएको थाहा पाइएन, त्यही हो हल्का मार्गी पनि लागेको थियो र पनि जान्थेँ बुढोको खेतालमा खुवायो भनेको मासै हुन्थ्यो, फिक्सै हो।
त्यही भएर अब मासु त त्यस्तै हो होइन, चिसो तातो चाहिँ दुःख सुख खाइहालिन्थ्यो।
चिसो पाइहाल्छ रुबेन सोल्टीको दोकानमा, केटाहरूले खाए नै होला।
तर चिलीकान्टे नआउँदा त दयाङ राईले कस्तो गरेको जस्तै भयो नि हौ एकछिन त यार, बाटोतिर पनि झलक हान्दै लग्यो होइन। मेन चाहिँ चिलीगान्टेसँग दालको विशेषता इन्टरभ्यू लिनु पऱ्यो भनेर मेरो फोकस थियो, तर अब सकिएन, ठिकै छ।
अब कुनै दिन त्यसो भए दाल पनि सकेको छैन छ, मिलेछ भने।
अब कहिले लान्छु भने नि अब भिडियोमा भनिहाल्नु पऱ्यो। अब दाल कुटेको दिन, अब दाल कुटेको दिन पनि खेताला माग्छु, त्यो दिन पनि तिमी सायद दाल कुटेकोमा आएन भने लगभग लगभग दाल कुटेको पछारेको भिडियोमा हाम्रो सँगै आएन भने लगभग लगभग हामी सँगै भिडियो हुँदैन अब, ठिक छ नि होइन?
ल दाल कुटेको। ल त्यति। हुँदैन हुँदैन हुँदैन। ल हजुर, अब चाहिँ म यो भिडियोमै भन्छु, जानुपर्छ त्यो दिन चाहिँ बुढोको घरमा सुतेर भए पनि।
अब सँगै भिडियो पनि नबनाउने। अब त्यहाँदेखि चाहिँ
ल है हजुरहरू, बुढोको घरमा गएर पनि जान्छु है त्यो दिन चाहिँ। म दाल चाहिँ दह्रो कुट्छु है म त्यो दिन।
दाल अब मैले भनिहालेँ, नयाँ नयाँ युजरहरूले कमेन्ट गर्नु होला दाल फ्रीमा।
सुती पठाइयो क्या साथी हो। त्यो अस्ति भन्नुभएको छ
तिमीले के पो भनेको थियौ साँच्ची? टु
तपाईँको जतिजनालाई जस्तै 500 भ्यू चाहिने 500जनाले सब्सक्राइब गर्नुभयो भने दाल बाँड्नु पर्ने तपाईँले। यो भिडियोले चाहिँ 200 पुग्नु पऱ्यो भनेको थिएँ नि त।
सब्सक्राइबर? म त सानो मान्छे पो त होइन, कुरो पो ठुलो गर्छ त, मान्छे त सानो, कुरो ठुलो, जिउ ठुलो हो, तर व्यवहारिक सानो कि।
अब होइन
त्यही भएर चाहिँ यहाँहरूले मलाई सपोर्ट गर्नु होला।
200।
ल त साथीभाइ हो, चिलीगान्टेलाई मैले भेटेँ, लुक्दै थिएँ, लुक्दै गएर भए पनि कहाँ गएर मुसाको दुलोमा भेटिहाल्छु भनेर खोज्दै खोज्दै गएको त लुक्दै लुक्दै रहेछ केटो त। ठिकै छ, अब हिजो अस्ति भ्याएन, अब रिसाइहाल्नु कराइहाल्नु पनि अप्ठ्यारो, किनभने उसको व्यवहार उसँग छ, मेरो व्यवहार मसँग छ। किन यसो गरिस् भन्दा पनि भरे मलाई म गर्छु मेरो लागि, तँ गर्छस् तेरो लागि भन्छ कि भन्ने पनि डर छ। त्यही भएर मैले केही भनेन।
ल त्यही हो, माफी त पाउनु पऱ्यो है मैले।
ल माफी भन्ने त भइहाल्छ नि, भनाइ नै छ नि, गल्ती गर्नु ठुलो होइन अरे क्या, तर सुधार्नु चाहिँ ठुलो अरे।
ओ ल ठिक छ, त्यसो भए सुधारेँ नि त मैले।
ल सुधारे।
ल है हजुरहरू।
ल त अब हामी चाहिँ आजको भिडियो चाहिँ चिलीगान्टेसँग भेटियो। अब यसै भिडियोलाई आधार मानेर अर्कोचोटि फेरि दाल कुट्ने खेताला छ। ल ल त साथीभाइ हो, म अब यहीँ नै सबैजना थम्स गर्न चाहन्छु।
हस् ल म जान्छु त्यो दिन चाहिँ।
ल बाई बाई।
सब्सक्राइब गरेर मात्रै जानु होला, अब भिडियो पनि सकियो। ल त।